दर्शकबिन तपाईँले यहाँनिर देखिरहनु भएको छ सानो सानो भाइहरू यहाँनिरबाट यो ओडारबाट छिर्नु भएको छ। धर्मप्रति मान्छेलाई कति धेरै आस्था छ, भगवानप्रति कति धेरै आस्था छ मान्छेलाई, त्यही भएर यसरी दुःख गर्नुहुन्छ उहाँहरूले होइन। आफूले चिताएका आँटेका सबै कुराहरू पुरा हुन्छन् भनेर उहाँहरू यसरी लागि परिरहनु भएको छ। भाइ भित्र गाह्रो भयो कि भएन यहाँ आउँदाखेरि?
भएन।
गाह्रो भएन है।
हजुर, 10-15 पटक।
कतिपटक पस्नुभयो यहाँ? फेरि निस्किरहनु भएको छ। उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ, धसिरहनु भएको छ, कपडाहरू फोहोर भएको छ, तर पनि धर्मप्रति आस्था गरेर उहाँहरू यसरी निस्किरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ।
जे कुरा नि विश्वास हो, विश्वास लिएपछि पुरा हुन्छ भन्ने आशा।
यहाँ डोजर चलिरहँदाखेरि चाहिँ डोजर नै रोकियो अरे।
अनि यो पन्छाएर यसो उता गयो भने त जान नदिने हो कि, बाहिर आएपछि त आहा कति राम्रो।
हजुर हजुर।
अनि यसलाई सफा गरेर हिँड्दाखेरि त आहा भगवान् त कसरी उत्पन्न हुनुभयो नि, अचम्म लागिरहेछ हेर्नु त हो है।
बाटो खनिरहँदाखेरि यहाँनिर भिड फालिरहँदाखेरि डोजरले खन्दाखेरि डोजर नहिँडेपछि यहाँ के भयो भनेर हेर्दाखेरि चाहिँ शिवलिङ्ग निस्किएको, देवता निस्किएको हामीलाई जानकारी आएको थियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अलिकति भिड देखिरहनु भएको छ तपाईँले होइन। यति बेला हामी पनौती नगरपालिका वडा नम्बर 2 कुसमादेवी ठाडे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ केही समय अगाडि यहाँनिर डोजरले खनिरहँदाखेरि यहाँ ढुङ्गाबाट चाहिँ शिवलिङ्ग निस्किएको छ, यहाँ विभिन्न प्रकारका देवताहरू निस्किएका छन् भन्ने कुरा सुनिसकेपछि आज माघे सङ्क्रान्तिको दिन 1 गतेको दिन विशेष तरिकाले यहाँ रिपोर्टिङ गर्न आइपुगेका छौँ स्थलगत रिपोर्टिङका लागि। तपाईँ मलाई पछ्याउन सक्नुहुन्छ, यहाँनिर सबैले पूजाआजा गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसरी भगवान निस्किएको धार्मिक स्थल भएको छ यो ठाउँ। अब होइन यहाँनिर एउटा खाल्डो पनि छ, यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो छिर्ने ठाउँ र यो ठाउँबाट चाहिँ उतातिर एउटा प्वाल छ, जुन यो ठाउँबाट चाहिँ उतातिर मान्छे छिरेर निस्किने चलन छ अरे। दुब्लो पातलो मान्छे या त धर्मी मान्छे यहाँबाट उतातिर निस्किन्छ भन्ने एउटा धार्मिक विश्वास पनि छ भन्ने हामीले जानकारी पाएका छौँ। के कसरी निस्किएको थियो, के कारणले यहाँ खनिएको थियो र सुरुमा के भएर चाहिँ थाहा भएको थियो यसरी देवता निस्किएको भन्ने तपाईँलाई जानकारी दिनेछौँ हामीले। तपाईँले यति बेला हेरिरहनु भएको छ यहाँनिर बुवा आमा दुवैजनाले पूजाआजा गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यी यसरी पूजाआजा गरिरहनु भएको छ आफ्नो धर्मको लागि, आफूले धर्म कमाउनका लागि यसरी पूजा गरिरहनु भएको छ। यहाँनिर अरूले लाइन कुरिरहनु भएको छ यहाँनिरबाट होइन। यहाँ अब व्यवस्थित हुने तरिकाले आज माघे सङ्क्रान्तिको दिन मेला पनि लाग्ने छ अरे भन्ने कुरा सुनिसकेपछि हामी यहाँ आएका छौँ। यहाँनिर तपाईँले अलिकति भिड देख्न सक्नुहुन्छ। अलिकति बाटोमा आइरहँदा पनि बाटोमा अन्य मान्छेहरू आइरहेको, यहाँ जान लागेको भन्ने कुराहरू आएको थियो। हामीले सोधपुछ गर्दाखेरि पनि ल हामी पनि त्यहीँ जाँदैछौँ भन्नेहरू उहाँले खुसी व्यक्त गर्नुभएको थियो। यहाँनिर निस्केको छ, कस्तो छ के छ भन्ने जानकारी लिनका लागि हामी त्यहाँ जाँदैछौँ भन्ने कुराहरू सुनेका थियौँ हामीले। तपाईँले यति बेला देख्न सक्नुहुन्छ।
कीर्तनैमा खुसी भई प्यारो भक्त।
अप्ठ्यारो हुँदै भएन नि मलाई यार। हजुर दर्शकबिन तपाईँले यहाँनिर देखिरहनु भएको छ सानो सानो भाइहरू यहाँनिरबाट यो ओडारबाट छिर्नु भएको छ। अब चाहिँ उताबाट निस्किनुहुन्छ भन्ने त्यो हामीले उ गरेका छौँ। अब यताबाट तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू यहाँबाट निस्किनुहुन्छ अरे। अलिकति थोरै दूरीमा यो ओडार छ, तर पनि सानो भाइहरू दुःख कष्ट गरेर भित्र आफूलाई कोतारी कोतारी पनि भएर निस्किरहनु भएको छ। उताबाट पस्नुहुन्छ र यताबाट निस्किरहनु भएको छ। तपाईँले एकैछिन कुर्नु होला, भाइहरू निस्किँदै हुनुहुन्छ होला सम्भवतः होइन। भित्र अलिकति ओडार अँध्यारो पनि छ, उहाँहरू कसरी छिर्नुहुन्छ होला, सानो छ भन्ने तपाईँले देखिरहनु भएको छ होइन। ऊ भाइहरू आइसक्नुभयो, हात निकालिसक्नुभयो, भर्खर उताबाट छिर्नु भएको थियो होइन। अब यताबाट निस्किसक्नुभयो उहाँहरू, यसरी देख्न सक्नुहुन्छ तपाईँले। निकै दुःख गरिरहनु भएको छ उहाँहरू, धसिरहनु भएको छ होइन गाह्रो तरिकाले। तर पनि धर्मप्रति मान्छेलाई कति धेरै आस्था छ, भगवानप्रति कति धेरै आस्था छ मान्छेलाई, त्यही भएर यसरी दुःख गर्नुहुन्छ उहाँहरूले होइन। आफूले चिताएका आँटेका सबै कुराहरू पुरा हुन्छन् भनेर उहाँहरू यसरी लागि परिरहनु भएको छ। भाइ भित्र गाह्रो भयो कि भएन यहाँ आउँदाखेरि?
भएन।
गाह्रो भएन है।
हजुर, 10-15 पटक।
कतिपटक पस्नुभयो यहाँ? 10-15 पटक पसिसक्नुभयो। तपाईँ यहीँ नजिकैको हो?
हो।
नजिकैको हो। यहाँ आएर तपाईँ त रमाइलो गर्नुहुन्छ होला, खेले जस्तो पनि हुन्छ होला तपाईँलाई त है।
हुन्छ।
एकदमै पनि। ऊ अर्को भाइ पनि निस्किँदै हुनुहुन्छ, उहाँ सँगसँगै पस्नु भएको थियो उहाँ है, फेरि निस्किरहनु भएको छ। उहाँलाई पनि निकै गाह्रो तरिकाले आइरहनु भएको छ, धसिरहनु भएको छ, कपडाहरू फोहोर भएको छ, तर पनि धर्मप्रति आस्था गरेर उहाँहरू यसरी निस्किरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। भाइ गाह्रो भयो कि भएन भित्रबाट आउँदा?
भएन,
गाह्रो भएन है। धसिन्छ कि धसिन्न, चोट लाग्छ कि लाग्दैन भित्र?
लाग्दैन।
लाग्दैन है। ए नजिकैको हो?
हो,
ए नजिकैको। यहाँ कति पटक पस्नुभयो?
भर्खर दुई पटक
दुई पटक मात्रै हो? रमाइलो लागिरहेछ यहाँ पस्दा?
लागिरहेछ।
लागिरहेछ है।
नाम सागर।
सागर हो। हस् धन्यवाद।
पूजा आजा गरिरहनु भएको छ यहाँनिर बहिनीले होइन। यस्तै तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूले पूजा गरिसकेपछि हामीले कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभएको छ पूजा गर्न, यहाँको बारेमा कसरी थाहा पाउनुभयो, के के गर्नुभयो उहाँले, त्यो तपाईँलाई जानकारी दिनेछौँ। यति बेला आमा छोरी हुनुहुन्छ होला सम्भवतः, उहाँहरूले पूजा गरिरहनु भएको छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। उहाँहरूले आफ्नो धर्मको लागि, आफ्नो मन शान्तिको लागि, आफ्नो राम्रो होस्, सधैँ भलो होस् भन्नका लागि यहाँनिर पूजा गर्नुभएको छ। वास्तवमै भगवान भनेको सधैँ भलो चिताउँछ मान्छेको होइन, आफ्नो भलो हुन्छ भनेरै मान्छेले पूजा आजा गर्ने हो होइन। उहाँ दिदी पूजा गर्न आउनु भएको छ है यहाँ, हजुरको नाम भनिदिनुहोस् न।
पूजा गर्न। मेरो गङ्गा काफ्ले, म मण्डनदेवपुर नगरपालिका 11।
गङ्गा काफ्ले। कहाँबाट आउनु भएको? ए, यहाँ कति बेला आइपुग्नु भएको बिहान चाहिँ?
बिहान 7:30
7:30 बजीतिर यहाँ आइपुग्नु भयो होइन। पूजा गर्नुभयो कि गर्नु भएन?
पूजा गरेँ।
पूजा गर्नुभयो होइन। यहाँ यस्तो निस्किएको छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँले?
मेरो यहाँ माइती नजिकै छ, माइतीबाट थाहा पाएको।
ए, माइतीबाट थाहा पाउनुभयो। आज पहिलोचोटि आउनुभएको यहाँ?
आज पहिलोचोटि आएको।
पहिलोचोटि है। यो खास तपाईँले थाहा पाए अनुसार चाहिँ कसरी निस्किएको रे यहाँनिर शिवलिङ्ग निस्किएको रहेछ, देवताहरू पूजा आजा गर्ने होइन।
हजुर
आज माघे सङ्क्रान्तिको दिन मेला पनि लाग्दै रहेछ यहाँ होइन।
हजुर हजुर हजुर।
कसरी थाहा पाउनु भएको, यो कसरी निस्किएको रे वास्तवमा?
यहाँ अब यहाँ ढुङ्गा खानी थियो अरे, ढुङ्गा खानी, अब ढुङ्गा खन्दा खन्दै यस्तो यो उत्पन्न भएको भनेर चाहिँ थाहा पाएको।
डोजारै बस्छ अरे
यहाँ अब पूजा गर्दाखेरि चाहिँ के के माग्नुभयो, आफूलाई पाइन्छ जस्तो लाग्यो कि लागेन? कतिको विश्वास लिनु भएको छ तपाईँले?
जे कुरा नि विश्वास हो, विश्वास लिएपछि पुरा हुन्छ भन्ने आशा।
देउता यत्तिकै
विश्वास लिएपछि पुरा हुन्छ भन्ने आश छ होइन।
हजुर, हाम्रो सबैजना परिवारै आउँछ।
को को आउनु भएको छ खास यहाँ आज? परिवारै आउनु भएको छ होइन। मजाले रमाइलो गर्नु होला, त्यो कामना गर्छु। तपाईँले सोची आँटेको, तपाईँले मागेको सबै पुगोस्, ती शुभकामना दिन्छु दिदी म।
हस् त, धेरै धेरै धन्यवाद।
यहाँनिर बहिनी पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। बहिनी यहाँलाई स्वागत छ।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर,
यहाँनिर पूजा गर्न आउनु भएको छ, कहाँबाट आउनु भएको?
यहीँ कुसादेवीबाट।
कुसादेवीबाटै हो है।
हजुर, शारदा घिमिरे।
हजुरको नाम के हो? शारदा घिमिरे है। यहाँनिर आउनुभयो, पूजा गर्नुभयो। अघि हामीले तपाईँले पूजा गरेको खिच्यौँ होइन। यसरी पूजा गर्दाखेरि चाहिँ आफूले मागेको कतिको पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
अब भगवान हो, हामी पहिलादेखि मानिआएको, अब विश्वास गर्नुपर्छ।
विश्वास गर्नुपर्छ होइन।
हजुर।
अब यो चाहिँ कसरी निस्केको थियो अरे खासमा? तपाईँ त नजिकैको हुनुहुँदो रहेछ होइन। खास के गर्दाखेरि यहाँ खन्दा, डोजरले खन्दाखेरि शिवलिङ्ग निस्कियो, देवता निस्कियो भन्ने हामीले जानकारी पाएका छौँ आधिकारिक होइन। कसरी निस्किएको थियो हामीलाई जानकारी गराइदिनुहोस् न।
खासमा अब निस्किँदाखेरि हामी यहाँ प्रत्यक्ष त थिएनौँ, भए पनि यहाँ डोजर चलिरहँदाखेरि चाहिँ डोजर नै रोकियो अरे। अनि रोकिएपछि किन रोकियो भनेर यताउता वरपर चाहिँ चलेर यता यहाँ नजिकै चाहिँ चल्नु भयो, डोजरै सर्नु भएन अरे। अनि त्यसपछि हेराउँदाखेरि यहाँनिर चाहिँ भगवान् हुनुहुन्छ भन्ने कुरा गर्नुभयो अरे। ठ्याक्क देखिनु पनि भएको थियो। अनि उहाँ चाहिँ महादेव निस्किनु भएको। अब हामीले प्राकृतिक बनावट पनि देख्छौँ नि, अब अन्त चाहिँ ढुङ्गा छ यहाँनिर चाहिँ जुन प्राकृतिक रूपमै देखिरहेछौँ नि त।
हजुर,
अनि त्यसपछि अब सबैजना आउने जाने क्रम भयो।
यहाँ आजभन्दा पहिले आउनु भएको थियो कि थिएन? तपाईँ नजिकै हुनुहुन्छ, आइरहनु भएको थियो?
थिएन थिएन थिएन,
आउनु भएको थिएन। आज ठ्याक्कै माघे सङ्क्रान्तिको दिन होइन, समय मिलेको थिएन।
समय मिलेको थिएन, त्यही भएर
हजुरको आमा हुनुहुन्छ है? आमा हजुर नमस्कार, हजुरको नाम भनिदिनुहोस् न आमा।
नमस्कार बाबु। भागीरथी उमगाई।
भागीरथी है, भागीरथी आमा यहाँ पूजा गर्न आउनु भएको छ आज होइन। मागेको कतिको पुग्छ जस्तो लाग्छ हजुरलाई? अब त तपाईँ त बुजुर्ग मान्छे पनि होइन, पुर्याउनुहुन्छ है।
अब भगवान्ले पुर्याउनुहुन्छ भगवान्ले। हजुर।
पहिले पनि अन्त पनि पूजा आजा गर्न जानुहुन्थ्यो होला, के के माग्नुहुन्थ्यो?
ओ
छोराछोरीको खुसी होइन, कति धेरै माग्नुहुन्थ्यो होला नि, पुग्छ कि पुग्दैन?
पुग्छ, सब चिताएको कुरो पुग्छन्।
चिताएको कुरो पुग्छ।
हजुर।
यहाँ कति बेला आउनु भएको तपाईँ आज?
भर्खर भर्खरै।
भर्खरै आउनु भएको है, पूजा गर्नुभयो।
हजुर।
अब यहाँ मेला भर्ने आज के फर्किने के छ तपाईँको प्लान?
अब एकछिन बसिन्छ।
एकछिन बस्नुहुन्छ होइन, यतातिर रमाइलो गर्नुहुन्छ, अब एकछिन पछि जानुहुन्छ।
हजुर हजुर हो। हजुर।
यसरी यहाँ निस्किया छ आमा आफ्नै गाउँमा, तपाईँको त कुसुमादेवी भनेपछि यहाँनिर नजिकै होइन। यस्तो आफ्नो गाउँमा यसरी देवता निस्किँदा, भगवान आउँदा चाहिँ कतिको खुसी लागेको छ तपाईँलाई?
खुसी लागेछ, धेरै धेरै खुसी लागेछ।
खुसी लागेको छ है। अर्कै आमा पनि हुनुहुन्छ यहाँनिर, आमालाई म प्रेममा निम्ताउन चाहन्छु। आमा आउनु न हजुर पनि। आमा नमस्ते।
आउँछन् होइन।
हजुर नमस्ते, मेरो नाम सोमकुमारी
नमस्ते, हजुरको नाम भनिदिनुहोस् त आमा। यहाँ पूजा गर्नुभयो आएर?
ग्वारी ग्वारी अस्ति नै आएर ग्वारी पहिले आएर ग्वारी।
गर्नुभयो है? ए, पहिले आएर पनि गर्नुभएको थियो? ए, पहिलोचोटि।
कस्तो रमाइलो, नजिक हाम्रो देउता आउँदाखेरि हामीलाई खुसी लाग्दैन?
तपाईँको घर पनि यहीँ नजिकै हो?
नजिकै हो, नजिक पनि छ, तल छ माथि छ, दुई ठाउँ छ।
नजिकै हो है। दुई ठाउँ छ होइन।
हजुर
यहाँ आफ्नै गाउँठाउँमा यसरी देवता निस्किँदा होइन, शिवलिङ्ग निस्किँदा कति धेरै खुसी लागेको छ?
खुसी लाग्छ, धेरै खुसी लाग्छ। पूजा गर्नु पाइन्छ आएर बेला बेला फुर्सद फुर्सदमा बिहान बिहान
बुढाबुढी मान्छे होइन, टाढा जान गाह्रो पनि हुन्छ। अब नजिकै भएपछि त अब त छिटो छिटो आउनुहुन्छ होला है।
गाह्रो पनि हुन्छ। नजिक आएको ए आउँछौँ, चाँडै आउँछौँ, चाँडै आउँछौँ।
अब त चाँडै आउनुहुन्छ। आमा यसरी भगवान्लाई पूजा गरेपछि चाहिँ मागेको कुरा पाइन्छ भन्ने कुराहरू छ होइन, कतिको विश्वास लाग्छ तपाईँलाई, पाइन्छ?
लाग्छ, विश्वास लाग्छ, पाइन्छ,
तपाईँले पहिला पहिला मागेका कुराहरू पाउनु भएको छ आमा?
पाइछु, पाएको छ।
पाउनु भएको छ है। हस्, धन्यवाद आमा, तपाईँलाई
ए मलाई धुन्दार खुसी छ, मलाई ए असाध्यै खुसी लागेको छ।
खुसी लागेको छ। हजुरले आँटे सोचेको तपाईँको घर नजिकै यसरी देवता निस्किएको छ, तपाईँलाई सधैँ राम्रो हुँदै जाओस्, भलो हुँदै जाओस्, त्यही कामना गर्छु आमा मैले।
हस् हस् हस्।
पूजा गर्ने व्रत बसेर आज चाहिँ सङ्क्रान्तिको दिन व्रत बसेर सब भक्तहरूको सबको नजर लागोस् हो कि भनेर यहाँ पूजापाठ गर्न सब भक्तहरू आयो हो कि, सब हिन्दूवासीको सब राम भगवान् उत्पन्न हुनुभएछ हो कि, सबको कल्याण गरून् है, सबको रक्षा गरून्, यहाँ आउनेहरू भक्तहरूको जय होस्, कल्याण होस् हो कि, सब हाम्रो अन्य सबै पर पर अन्त अन्त जिल्लाको पनि सब यहाँ सुनेर हजुर यहाँको सब नजर लाएर सब काठमाडौँदेखि अरू जिल्ला पनि सबै जिल्लाकोले फलाना ठाउँ यस्तो छ भन्ने चाहिँ नि शुभ समाचार सुनेर यसमा चाहिँ नि राम्रो हुनु पाएदेखि कस्तो हुन्थ्यो भन्ने छ।
ए आज व्रत बस्नु भएको छ? हजुर, हामी पनि काठमाडौँबाट सुनेर यहाँसम्म आयौँ है। हजुर,
हेर्नुहोस् अब यो त हजुर नजिकै मेरो यहीँ हो, यहीँ कुशादेवी लौसेटार भन्ने ठाउँ
हजुरको घर चाहिँ यहाँ नजिकै हो बुवा? हजुरको घर यहीँ नजिकै हो? बुवा मलाई अलिकति भनिदिनुहोस् न, यो सुरुमा कसरी निस्किएको थियो यहाँनिर, के कारणले?
दुई हेर्नु त कसरी अब ढुङ्गा खाँदाखेरि भगवान् कसरी उत्पन्न हुनुभएछ, यस्तो गुप्तमा रहेछ हेर्नुहोस्, पहराभित्र हो कि कसरी उत्पन्न हुनुभयो, कस्तो गर्नुभयो हो कि, कति हर्क कति बढाइ कति सुरु तर भक्तहरू आउनुभयो हो कि, नत्र के थाहा हुन्थ्यो र। भगवान्ले बोलाएको सबैलाई हेर्नुहोस्, भगवान्ले डोराउनु भयो, कति राम्रो गर्नुभयो हो कि, सबको कल्याण होस्, भगवान् सबै होस्, भगवान् सधैँ दाहिने होस्, भगवान्को मन्दिरले सधैँ आउनुहोस् हो कि, सबको कल्याण होस्, जय होस्, कल्याण होस्, सुख होस् हो कि, शान्त होस् हो कि, सब भक्तहरूको रक्षा गरून् हो कि, सधैँ हिँड्नु टाढा टाढा जाँदा पनि दायाँ बायाँबाट खुला होस्, कहाँ जान लाग्यो म फलाना ठाउँमा मन्दिरमा जान लाग्यो, फलाना यस्तो भगवान् उत्पन्न हुनुभएछ अरे भनेर अरू अरू पनि सबको यस्तो यस्तोले सबले सुनेर सुन्नुभयो, अर्कोले सुन्नुभयो होइन, यस्तो गरेर धेरैको चाहिँ नि नजर लागोस्, यो सब भगवान्को चाहिँ सेवा होस्, हाम्रो यहाँ मन्दिर पाठ पढेर सब बन्न सकोस्, सबले अलि थोरै गरेर हो कि सबहरूले चाहिँ गर्ने, यताउति गर्ने, सबले चन्दा हाल्ने, कोहीले के गर्ने कोहीले के गर्ने, आफूले जाने अनुसार सब गरेर मठ मन्दिर एकदम राम्रो होस् भन्ने शुभकामना छ है।
पत्ता लागेको छ, खुसी लागेको छ है। एकदमै एकदमै तपाईँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु बुवा। तपाईँले सोची आँटेको, तपाईँले चिताएको सबै कुराहरू पुगोस्, त्यही शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, यसै गरी हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट है।
त्यो कुराहरू मलाई सबैभन्दा एकदम यो सुनेर पहिल्यै उद्घाटन गर्नु त्यही दिन जाउँ भनेर मैले सुन्नु त अझ 4-5 दिन पहिला सुनेको थियो हो कि, अनिखेर फलाना दिन चाहिँ नि जाने भनेर यहाँ
खास यो निस्केको चाहिँ कति समय भयो बुवा?
यो निस्केको त्यो पनि थाहा छैन सर मलाई।
हजुर है, कहिले हो यो खन्न लगाएको चाहिँ?
15-20 दिन जति भयो होला।
यो पत्ता लागेको त हाम्रो यो ढुङ्गा खानी निक्ल्यो नि, ढुङ्गा खानीमा चाहिँ नि भएन, हाम्रो भएन हुनु त उहाँको जग्गा, अनि उसले उहाँको ढुङ्गा खानी निकाल्नु भएको, उहाँ चाहिँ नि डोजर चलाउने सरलाई चाहिँ नि कम त परे हो कि, अनिखेर त्यो जतिसुकै हाने पनि चाहिँ नि डोजर चाहिँ नि तल पस्नु भएन अरे के हो कि, अनि जानु भएन।
हजुर
अनिखेर हुँदा हुँदा त यसो हेर्दा त अनि गर्दाखेरि त यसो हेर्दा त अनि यो पन्सार यसो उता गयो भने त जान नदिने हो कि, बाहिर आएपछि त आहा कति राम्रो, अनि यसलाई सफा गरेर हिँड्दाखेरि त आहा भगवान् त कसरी उत्पन्न हुनुभयो नि, अचम्म लागिरहेछ हेर्नु त हो कि, यस्तो कुनामा यस्तो जङ्गलमा हो कि, त्यो गरेर उत्पन्न गर भनेर जय होस् भनेर सबलाई मनाउनु पाउँ होइन त होइन सर।
हजुर हजुर, तपाईँको त्यो चमक, तपाईँको खुसी हामीले तपाईँको अनुहारमा देख्न सक्छौँ बुवा है। एकदम एकदमै बुवा, हस् हजुरलाई धेरै धेरै धन्यवाद बुवा है। हजुरको सधैँ भलो होस् होइन।
धन्यवाद है। हाम्रो यस्तो यस्तोमा फेरि पनि नजर लागोस्, फेरि पनि जान सबलाई हस् सर, सबलाई नमस्कार।
यो पाको उमेरमा यसरी तपाईँसँग कुरा गर्न पाउँदा निकै खुसी लागेको छ मलाई है। हस् हस् हस्।
हस् हस्।
दर्शकबिन, बुवाले निकै रमाइलो कुरा गर्नुभयो। यो बुढे पाको उमेरमा पहिल्यैदेखि धर्मकर्म गर्दै आएको मान्छे यति बेला फेरि आफ्नै गाउँठाउँमा यसरी देवता निस्किँदा, शिवलिङ्ग निस्किँदा मान्छेलाई पक्कै पनि खुसी त लाग्छ नै होइन। त्यो उमेरमा पुग्दा झन् यसरी देख्न पाउँदा आफ्नै गाउँठाउँमा तीर्थयात्रा टाढा नगएर नजिकै गएर आफूले पूजाआजा गर्न पाउँदा, आफूले धर्म गर्न पाउँदा मान्छेलाई कति धेरै खुसी लाग्छ होला। पक्कै पनि धेरै खुसी लाग्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दाइले पूजा गरिरहनु भएको छ, टीका लगाइरहनु भएको छ होइन। हजुर, अब हामी तपाईँलाई शिवलिङ्ग देखाउनतर्फ लाग्दैछौँ। यहाँनिर अलिकति भिड कम भएपछि हामी अगाडि बढ्दैछौँ। यहाँनिर अलिकति दाइहरूले पूजा गरिरहनु भएको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यी शिवलिङ्गहरू, त्यहाँनिर भित्र बत्ती बलिरहेको छ मानसमा होइन। त्यहाँनिर पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर शिवलिङ्ग होइन। हामीले पत्ता लगाउन सकिरहेको छैनौँ, अलिकति कप्चेरा छ, भित्र छ भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर यता आउनुहोस् है, हजुर यता देख्नुहोस् त। पक्कै पनि तपाईँले शिवलिङ्ग देख्नुभयो तपाईँले अहिले होइन। यसरी यहाँनिर ढुङ्गा बाटो खनिरहँदाखेरि, यहाँनिर भिड फालिरहँदाखेरि, डोजरले खन्दाखेरि डोजर नहिँडेपछि यहाँ के भयो भनेर हेर्दाखेरि चाहिँ शिवलिङ्ग निस्किएको, देवता निस्किएको हामीलाई जानकारी आएको थियो। सबैले त्यही भन्नुभएको छ। यहाँनिर आज माघे सङ्क्रान्तिको दिन, अघि पनि मैले तपाईँलाई जानकारी गराएँ, आज मेला लाग्दैछ। यहाँनिर मेला सुरु भएको छ भर्खरै 15-20 दिन अगाडि यो निस्किएको थियो र आज 15-20 दिन पछाडि ठ्याक्कै शुभ भएको छ। आज माघे सङ्क्रान्तिको दिन मेला लागेर नै यहाँनिर शुभारम्भ भएको छ। यहाँनिर पूजाआजा सुरु भएको छ। केही दिन अगाडिबाट पूजाआजा सुरु भए पनि विशेष तरिकाले आजैबाट सुरु भएको भन्ने हामीले जानकारी पाएका छौँ। यतातिर पछाडि अलिकति बाजाको आवाज पनि तपाईँले सुनिरहनु भएको छ तपाईँले होइन, हाम्रो ब्याकग्राउन्डमा चाहिँ बजिरहेको छ। आज निकै रमाइलो हुनेछ। आज हामी पक्कै पनि निकै रमाइलो गर्नेछौँ। तपाईँलाई पनि रमाइलो गराउनेछौँ होइन। यहाँनिर हजुर अघि मैले भनेको थिएँ तपाईँलाई, यहाँनिर यो ओडार छ होइन। यो ओडारबाट चाहिँ यहाँबाट मान्छे गयो भनेपछि उतातिर एउटा फेरि ओडार निस्किने ठाउँ छ, त्यहाँबाट चाहिँ मान्छे निस्कन्छ भन्ने तपाईँले हामीले सुनेका छौँ। अघि एउटा सानो भाइ पनि निस्किँदै हुनुहुन्थ्यो, तपाईँले यो देख्न सक्नुहुन्छ भिडियो, भाइ निस्किरहेको होइन। भाइ यहाँबाट छिरेर चाहिँ उताबाट निस्किएको, भित्र चाहिँ अलिकति गाह्रो भयो, त्यस्तो धेरै गाह्रो चाहिँ भएन, अलिकति कठिन चाहिँ हुन्छ नै होइन। यस्तो ओडारबाट छिर्दाखेरि मान्छेलाई यो ओडार देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर होइन। उताबाट छिरेको मान्छे चाहिँ यहाँ यो ओडारबाट निस्किन्छ भन्ने हामीले जानकारी पाएका छौँ होइन। अलिकति दुब्लो पातलो मान्छे र धर्म गर्ने मान्छे, धर्मी मान्छे यस्तो ओडारबाट चाहिँ निस्किन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अन्यत्र जुनसुकै ठाउँमा पनि यस्तो यस्तो ओडारहरू भएको हुन्छ र त्यहाँ मान्छेहरू त्यहाँबाट पस्ने, अन्यत्रबाट निस्किने हामीले देख्न सक्छौँ होइन। यहाँनिर अलिकति मान्छेको भिड लागिरहेको छ। यहाँनिर यो भिडालो देख्न सक्नुहुन्छ, भिडालो ठाउँ होइन। यहाँनिर ढुङ्गै ढुङ्गा छ र यहाँनिर देवता निस्किएको छ। निकै खुसी लागेको छ आज माघे सङ्क्रान्तिको दिन यसरी भगवान निस्किएको ठाउँमा आउन पाउँदा, यसरी भगवानकै रिपोर्टिङ गर्न पाउँदा निकै खुसी लागेको छ। त्यो मनमा कौतूहलता थियो। काठमाडौँबाट हिँड्दाखेरि यहाँ काभ्रेको पनौतीमा आइपुग्दाखेरि अब चाहिँ नजिक नजिक आयौँ, कस्तो होला के होला भन्ने निकै कौतूहलता जागेको थियो। यहाँ आउँदा निकै खुसी लागेको छ मलाई। तपाईँले यहाँनिर मेला भर्ने मान्छेहरू आइसक्नु भएको छ, धेरै यहाँनिर कुरिरहनु भएको छ। अब चाहिँ कति बेला मेला हुन्छ होला भन्ने कुराहरू तपाईँले अब एकछिनमा देख्न सक्नुहुन्छ। यहाँनिर धामी झाँक्री पनि आउनुभएको छ। आज विशेष नाचगान पनि हुन्छ होला सम्भवतः मैले बुझेअनुसार होइन। यहाँनिर तयारी गरिरहनु भएको छ पूजा गर्नका लागि। तपाईँले यो जग्गा देख्न सक्नुहुन्छ पूजा गर्नका लागि। यतातिर ब्राह्मण बुवाहरू र यो गाउँले सबै यहाँनिर तयारी गरिरहनु भएको छ आफ्नै तरिकाले, आफ्नै सुरसारले होइन। अब विशेष तरिकाले अब भर्खरै 10 बजेको छ, 10 बजेको टाइममा यसरी तयारी भइरहेको छ भनेपछि अबको केही क्षणमा चाहिँ यहाँनिर निकै रमाइलो हुनेछ, त्यही आशा अनि अपेक्षा लिएका छौँ हामीले। तपाईँले यो घन्टाको आवाज सुन्नुभएको छ, यहाँनिर घन्टी पनि राखिएको छ यो निस्किसकेपछि होइन। केही दिन अगाडि मात्रै 15-20 दिन अगाडि निस्किएको थियो र अहिले विशेष तरिकाले पूजाआजा भइरहेको छ। अब चाहिँ विशेष तरिकाले यहाँनिर मन्दिर बनाउनुहुन्छ होला उहाँहरूले, विशेष तरिकाले यहाँनिरका पर्यटकीय स्थल बनाउनुहुन्छ होला। पक्कै पनि नेपाल पर्यटकीय स्थलको निकै धनी देश होइन, सबै विदेश देश सबै सबै ठाउँबाट नेपालमा घुम्न आउनुहुन्छ। नेपाल निकै रमणीय ठाउँ पनि छ र नेपाल एउटा मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ, मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँ चिनिन्छ भनेपछि मन्दिरै मन्दिर भएको ठाउँ भनेर चिनिन्छ। र यहाँनिर यसरी मन्दिर निस्किँदा आफूले धर्म गर्न पाउँदा निकै खुसी, धेरै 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 खुसी लागेको छ। पक्कै पनि तपाईँले यो भिडियो हेरेपछि धेरै खुसी लागेको छ होला। अब यो भिडियोलाई देश विदेशमा पुर्याउनका लागि तपाईँले सेयर गर्नै पर्ने हुन्छ, कमेन्ट गर्नै पर्ने हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के लाग्यो, कस्तो लाग्यो, यहाँको बारेमा टिका टिप्पणी गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मनमा लागेका कुरा हाम्रो कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। र यसको जानकारीका लागि, हाम्रो पर्यटकीय प्रवर्धनका लागि तपाईँले जति सक्यो सम्पूर्ण 3 करोड नेपालीलाई यो जानकारी गराइदिनु होला, विदेशीलाई जानकारी गराइदिनु होला, ताकि यहाँ आएर घुमुन् उनीहरूले, हाम्रो देशमा पर्यटकीय मान्छे भित्रिउन्, पर्यटक भित्रिएर हाम्रो देशमा आम्दानीको स्रोत बनोस् यो ठाउँ, त्यही कामना गर्न चाहन्छु। यो भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र यो बसाइबाट भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।